काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नै कार्यकक्षमा यति बेला ग्रेटर नेपालको नक्सा राखेका छन्। नेताहरूले भाषण मात्र गरिरहेकै बेला यति बेला कामै गरेर देखाउने मेयर बालेन्द्र शाह पहिलो भएको छ। यति बेला
हेलो। त्यही त।
काठमाडौँका मेयर बालेन्द्र शाहले कार्यकक्षमै यो नक्सा राखेपछि भारतमा भने खैला बैला मचिएको छ, जसमा यति बेला गगन थापाले पनि साथ दिन खोजेको जस्तै देखिएको छ। गगन थापाले पनि ग्रेटर नेपालको नारामा एकजुट हुने देखिएको छ। अखण्ड भारतको मूल नक्साबारे नेपाल प्रश्न भइसक्यो भन्ने भारतीय विदेश मन्त्री एस जयशङ्करले जिकिर गरेकै दिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालले पनि अखण्ड भारत झैँ आफ्नो सांस्कृतिक नक्सा जारी गर्नुपर्ने विचार राखेका थिए। काठमाडौँका मेयर बालेन्द्र शाहले त आफ्नो कार्यकक्षमै ग्रेटर नेपालको नक्सा नै टाँसिसकेका छन्। यो देखेपछि यति बेला नेपाली निकै खुसी भएको छ। प्रमुख विपक्षी मानेका दल एमालेका अध्यक्ष केपी शर्मा ओली, रासपा सभापति रवि लामिछानेले संसदमा बोलेको टिप्पणीबाटै थाहा हुन्छ जयशङ्करले दाबी गरे झैँ नेपाल प्रष्ट भइसकेको छैन भन्ने कुरा। यतिखेर नेपालमा अखण्ड भारत झैँ जस्तै ग्रेटर नेपालको नक्सा बनाएर राख्नुपर्छ भन्ने मत जब्बर बढ्दै गएको छ। टिस्टादेखि कागडासम्म सुगौली सन्धि पूर्व फैलिएको नेपाली सिमाना फिर्ता ल्याउनु पर्ने भन्ने यो मागको तार्किक जग जस्तै देखिएको छ। आम मानिसमा भने लोकप्रिय भइरहेको बेला सुनिरहेकै बेला त्यसैबीच बिहिबार बिहान विराटनगर पुगेका काङ्ग्रेस महामन्त्री गगन थापाले अर्को देशले आफ्नो देशको भूभाग मिलाएर सांस्कृतिक नक्सा भन्दै छाप्ने हो भने नेपालले पनि ग्रेटर नेपाल बनाएर टाँस्नुपर्ने, त्यसमा चिन्तन गर्ने हक हामीसँग छ भन्ने कुरा प्रस्ट्याएका छन्। यसअघि जेठ 18 गते धरानका मेयर हर्प साम्पाङले पनि टिस्टा र कागरासम्मको नक्सा बनाउनु पर्ने धारणा राखेका थिए। उनले नेपाल ग्रेटर नेपाल नभनी अखण्ड नेपाल भन्नुपर्ने भन्दै फेसबुकमा समेत लेखेका थिए। बालेन्द्र शाहले भनेका थिए, अब नेपालले पनि अखण्ड नेपाल भन्दै टिस्टा र कागरासम्मको नक्सा बनाएर सार्वजनिक गर्नुपर्ने भन्दै आइरहेका थिए। यसैबीच मेयर बालेन्द्र शाहले त आफ्नो कार्यकक्षमै उक्त नक्सा टाँसेपछि यति बेला बालेन्द्र शाहको चर्चा भइरहेको छ। दुई दिन अघि संसदमा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि ग्रेटर भारतको उद्देश्य यही हो भनेर त्यहाँका मन्त्रीहरूसँग बोलिरहेका थिए। प्रधानमन्त्री प्रचण्ड 4-4 दिन भारत बस्दा यसमा केही पनि भन्नु भएन। भारतले त्यसरी नक्सा बनाउँदा त्रुटि हो, सांस्कृतिक भनेर राष्ट्र नक्साको सम्बन्धमा सीमा नबनाउन यस्तो ढङ्गले फस्दा हामी विपदमा पर्न सक्ने तर्क दिएका थिए। पछिल्ला केही दिन यता संसदमा शीर्ष नेताहरूले बोलेको र अनि काठमाडौँका मेयर बालेन्द्र शाहले कार्यकक्षमै भित्तामा टाँसेको ग्रेटर नेपालको प्रतिबहस काउन्टर डिबेटको घनत्व र सतहपन दुवै एकैपटक छर्लङ्ग भइसकेको छ। यसको पृष्ठभूमिमा अघिल्लो साता भारतमा नयाँ संसद भवनमा टाँसेको अखण्ड भारतको मूल नक्सा छ, जहाँ नेपाल, पाकिस्तान, बङ्गलादेश लगायतमा देशका भूभागमा समेटिएको देखिन्छ। बङ्गलादेशले भारतसँग औपचारिक रूपमै यसबारे जानकारी माग गरिसकेका छन्, तर नेपालले भने कुनै चासो देखाएको छैन। यो आम जानकारीमै छ, भारतले सत्तारूढ भारत जनता पार्टीका मातृ संस्था राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसको पुरानो राजनीतिक मुद्दा हो अखण्ड भारत। बुझ्नुपर्ने के छ भने यो कुरा भारतवर्षको सांस्कृतिक र आत्मिक मिथकमा मात्रै सम्बन्धित छैन, बरु भारतको ऐतिहासिक गौरव फर्काउने भन्दै भौगोलिक विस्तारवादको एजेन्डाको पौरखी गरेको छ। जुन बेला यो एजेन्डा उठ्दै आएको थियो त्यस बेला भाजपा साना दल थिए अनि आरएसएस पनि सानै थियो। नेपालमा राष्ट्रवादी अभियन्ता फणिन्द्र नेपाल लगायतका साना समूहले एक कदम उठाउने यो ग्रेटर नेपालको नक्सा झिनो माग भए पनि यसले अहिले उछिङ्न थालेको छ। भारतीय संस्थाले रवैया फरक देखाएपछि यसैमा पनि नेपालको राष्ट्रवादी अखण्डको ठूलो हिस्सा भारत प्रबुद्ध विरुद्ध प्रतिवादकै रूपमा प्रकट हुने गरेको देखिन्छ। यसमा मिसिएका छन् काङ्ग्रेस महामन्त्री गगन थापा र काठमाडौँका मेयर बालेन्द्र शाह समेत देखिएको छ। लिम्पियाधुरा र लिपुलेख नै प्राप्त गर्न कठिन रहेको बेला इतिहासमा असाध्यै छोटो समयमा नेपालको चर्चा भूगोलहरू कसरी प्राप्त गर्ने हो भन्ने कुरामा यति बेला ग्रेटर नेपालको माग भारतलाई प्रतिकार हुन सक्ने भन्दै विगत मुखीहरू यति बेला बहसमा पुग्न थालेका छन्। कहिलेकाहीँ गम्भीर मुद्दाहरूको बहस हल्का भावमा प्रकट हुने गर्दा अझ प्रभावकारी अर्थ पाउने गर्दछ, जसले कि ट्विटरमा समाप्ति लेखिन्छ भने ग्रेटर नेपालको नक्सा राख्नु र भूपू मायालुको ट्याटु हान्नु उस्तै हो भनेर कतिपयले यसलाई फरक धारले पनि हेरेको छ। तपाईँ यो बालेन्द्र शाहप्रतिको कदमलाई कसरी हेर्नुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।